होइन, आजसम्म कुनै पनि यत्रो नेताहरू हुँदै गर्दाखेरि देशमा हजारौँ लाखौँ नेताहरू जन्मे, त्यो जन्मिँदै गर्दाखेरि त्यो कोही पनि नेताले एउटा मात्रै तपाईँको चाहिँ उद्योग कारखानाहरू तपाईँको खोलेको कहीँ देखिन्छ त? देखिँदैन नि त। एउटा कहीँ एउटा सियो तपाईँको चाहिँ फ्याक्ट्री कम्पनी खोलेको छैन। हर्क साम्पाङ तपाईँको खोलेको आउनुभएको तपाईँको चाहिँ 3 वर्षमा हेर्नुहोस्, उहाँले धेरै एउटा ऐतिहासिक काम गर्नुभएको छ। त्यो तपाईँ र मैले बोलिरहनु पर्दैन, त्यो भिडियोमा देखिनु भएको छ, उहाँको कामले तपाईँको चाहिँ देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई ढुङ्गा हान्ने नेता चाहिएको होइन, त्यो सडकमा झन्डा बोकेर तपाईँको हिँडाउने मलाई त्यो नेता चाहिएको होइन। आज यो देशमा यो मरुभूमि जस्तो तपाईँको सुन्दर देशलाई तपाईँको चाहिँ हेर्नुहोस्, त्यसमा फुल फुलाउने हामीलाई नेता चाहिएको हो। ढुङ्गा
होइन, यहाँ त आज के गर्छन् भन्दाखेरि ढुङ्गा हानेर तोडफोड गर्नेहरू, टायर बालेर सडक तताउनेहरू, सडक जाम गर्ने, सडक भत्काउनेहरू चाहिँ ठिक अरे, तर हर्क साम्पाङ ढुङ्गा बोकी बोकी विकासको काम गर्ने चाहिँ बेठिक अरे, त्यो भन्छन् न आज त पार्टीका धेरै कार्यकर्ताहरूले त।
हजुर हो, राइट, हो हो, त्यही त भइरहेको होइन। त्यो यस्तो छ, उनीहरूले त्यो भन्दै गर्दाखेरि त्यो पार्टीमा भएका जति पनि तपाईँले चाहिँ देख्नु भएको छ, ती बोल्नेहरू देख्नु भएको छ, तिनीहरूको ब्याकग्राउन्ड तपाईँले देख्नु भएको छ। जति पनि अहिलेको अवस्थालाई ठ्याक्कै हामीले बोल्नै पर्दाखेरि मेरो देशको तपाईँको चाहिँ प्रधानमन्त्री नै 14 वर्ष तपाईँको जेल बसेको मान्छे हेर्नुहोस् है, एकजना व्यक्तित्व मान्छे ज्यान मारेर गएको तपाईँको चाहिँ प्रधानमन्त्री मेरो देशको नेता होइन आज।